च्यानल। साथीहरू, म आज तपाईहरुलाई पावर डाइरेक्टर भिडियो एडिटर सबैलाई थाहा भएकै कुरा हो। यसबाट पावर डाइरेक्टरबाट भिडियो एडिट गर्दाखेरि तपाईहरुले भिडियो त बनाउनुहुन्छ, तर तलपट्टि जुन वाटरमार्क लागेको हुन्छ त्यो हटाउन धेरै गाह्रो छ, जान्नुभएको छैन। त्यस्ता साथीहरूको लागि म एकदम स्टेप बाई स्टेप पावर डाइरेक्टरलाई वाटरमार्क कसरी हटाउने सम्पूर्ण कुराहरू बताउने छु, स्टेप बाई स्टेप बताउने छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोला, बल्ल तपाईले पावर डाइरेक्टरबाट एडिट गर्दाखेरि तपाईले त्यो वाटरमार्क हटाउन सक्नुहुन्छ। स्टेप बाई स्टेप हेर्नुहोला है साथीहरू। ओके, अब लागौँ स्क्रिनतर्फ।
ओके साथीहरू, सबभन्दा पहिला त हामीहरू क्रोम ब्राउजर ओपन गर्छौँ। क्रोम ब्राउजर ओपन गर्छौँ अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि हामीले यो क्रोम ब्राउजरको यहाँ माथि सर्च एड्रेसमा AC market, MARKET, AC market भन्ने वेबसाइटलाई अन गर्छौँ हामीले है साथीहरू। एसी मार्केट अब सर्च गरिदिउँ है साथीहरू। यति लेखिसकेपछि सर्च गरौँ अनि हामीले एसी मार्केट भनेर अब यहाँ एउटा एप्सको भर्सन देखाएको छ है। अब हामीले यसलाई यो देखाउँदैछु म साथीहरूलाई, यो छ नि, यो यहाँ छ है, यो भर्सनलाई अब हेरौँ। यसलाई टच गरिदिनुहोस्। यसलाई टच गरिसकेपछि यो यसको वेबसाइट खुल्छ। यसको वेबसाइट खुलिसक्यो है साथीहरू। अब वेबसाइट खुलिसकेपछि download AC market APK for Android, अब यहाँ गएर हेर्दै जाउँ। अब साथीहरू डाउनलोड सेक्सन भनेको छ है। अब यहाँ यो डाउनलोड सेक्सनमा जाने हामी, अब डाउनलोड गरौँ यसलाई। ओके, अब यहाँ डाउनलोड here भन्छ है साथीहरू। यहाँ अब how the app works यिनी सबै पढ्नु होला साथीहरू, भिडियो लामो हुन्छ, धेरै गर्न सकिँदैन। अब यो हामीले डाउनलोड एप्स, यहाँ डाउनलोड एप्समा डाउनलोड here गरौँ, टच गरौँ। अनि टच गरिसकेपछि अब हामीहरूको यो एसी मार्केट डाउनलोड हुँदै जान्छ। Do you have a mobile game open भन्छ, के के भन्छ है साथीहरू। अब यहाँ एडमिसन ओपन, अब यहाँ माथिपट्टि छ हेर्नुहोस् है, एउटा डाउनलोड भनेर यो यसलाई डाउनलोड गरौँ। अब हामीले यो एसी मार्केट डाउनलोड गरिसकेपछि, इन्स्टल गरिसकेपछि app store Samsung Android phone भन्छ, यो स्यामसङको लागि एन्ड्रोइड फोन भन्छ। यसलाई म हेर्दैछु। अब यहाँ गएर डाउनलोड गर्दा एसी मार्केट यसलाई म डाउनलोड गरिदिन्छु सिधै। अब बल्ल देखायो साथीहरू, गाह्रो छ है साथीहरू यो डाउनलोड्सको फर्म निकाल्न पनि। अब यसलाई म यसमा गएर डाउनलोड गर्छु। यो एसी मार्केट डाउनलोड गरिसकेपछि this type of file can harm your, okay गरिदिनुहोस्। ओके गरिसकेपछि खुल्छ। अब डाउनलोड हुँदैछ है साथीहरू। यहाँ यसरी डाउनलोड हुँदैछ, हेरौँ साथीहरू। अब डाउनलोड हुँदैछ, डाउनलोड भएर धेरै बेर लाग्दैन। अब ओपन गर्ने है साथीहरू। अब यो फुल खोलिसक्यो है, अब यो खोलिसक्यो होला। यसलाई अब हामीले ओपन गर्न सक्छौँ है साथीहरू। यो ओपनमा टच गरौँ अनि एसी मार्केट ओपन हुन्छ। हाम्रो एसी मार्केट ओपन भयो। अब बल्ल यसलाई हामीले इन्स्टल गर्ने। ओके, इन्स्टल हुँदैछ एसी मार्केट, अब इन्स्टलिङ हुँदैछ बल्ल साथीहरू। अब बल्ल हामीले ओपन गर्नुपर्ने हुन्छ। यहाँ छ ओपन।
अब हेरौँ, ओपन गरेर हेरौँ है साथीहरू। AC market, please allow AC market, allow गरिदिनुहोस् साथीहरू, एलो गरिदिनुहोस्, एलो गरिदिनुहोस्। अनि गएर तपाईँको ठ्याक्कै अब प्ले स्टोर जस्तो फर्ममा खुलिसक्यो है साथीहरू। अब यो सर्च लाइन छ नि, यो जुन सर्च छ, यो सर्चमा अब हामीले आफूले चाहेको सर्च गर्नु पर्यो। पावर डाइरेक्टर यहाँ लेखौँ है साथीहरू, POWER power. फेरि यहाँ गडबड आयो है साथीहरू, फेरि के भन्छ यहाँ, setting allow from this source. अब हेरौँ, अननोन एप्स भनिरहेको छ। अब यसलाई ठिकै छ, यहाँ जाउँ, अहिले क्यान्सल गरिदिउँ। फेरि के भन्छ, धेरै दुःख दियो त साथीहरू यसले त। हुँदैछ साथीहरू। ओके, एप इन्स्टल भइसक्यो। अब हामीहरू त्यही एसी मार्केटमै जाउँ, ओपन गरौँ एसी मार्केटलाई। एसी मार्केट ओपन गरिसकेपछि अब यहाँ हाम्रो ठ्याक्कै गुगल प्ले स्टोर जस्तै यो खुल्छ। अब यसमा गएर हामीले पावर डाइरेक्टर भनेर सर्च गरौँ साथीहरू, POWER power director, DIRECTOR power director भनेर अब सर्च गरौँ है साथीहरू। यसलाई हामीले सर्च गरौँ। सर्च गरिसकेपछि अब यहाँ हेर्दैछौँ, एप्स देखाउँदैछ, पावर डाइरेक्टर भनेर सर्च गरौँ। अब यहाँ देखाउँदैछ एप्स, हेरौँ साथीहरू कहाँनिर छ पावर डाइरेक्टर, अनि त्यसलाई हामीले डाउनलोड गरौँ। अब यहाँ हेर्दै जाउँ। ल, अब यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, अब यो छ नि, यो पावर डाइरेक्टर, यसलाई डाउनलोड गरौँ। डाउनलोड गर्दाखेरि यहाँ छ नि, यो यहाँ गएर डाउनलोड गर्ने है साथीहरू। डाउनलोड स्टार्टेड, डाउनलोड स्टार्टेड भयो। अब हाम्रो डाउनलोड हुन एकछिन टाइम लाग्छ साथीहरू। अब यहाँ हाम्रो डाउनलोड हुँदैछ साथीहरू, फटाफट हुँदैछ, ठिकै छ। 100% भइसकेपछि म पुरै देखाउँदैछु साथीहरू। यो भिडियो अलिकति लामो हुनसक्छ, तर तपाईँको लागि पर्फेक्ट हुन्छ, किनकि पावर डाइरेक्टर भनेर वाटरमार्क रिमुभ गर्न धेरै गाह्रो छ साथीहरू। यसरी गरेको राम्रो हुन्छ। अब ओके, पावर डाइरेक्टर इन्स्टल भनेर आइसक्यो साथीहरू। अब हामीले इन्स्टल गरौँ। इन्स्टल गरिसकेपछि फेरि ओपन गरेर म एउटा भिडियो एडिट गरेर पावर डाइरेक्टरको तपाईँलाई वाटरमार्क हटाएर देखाउने छु साथीहरू। यस्तै गरी गर्नुहोला, राम्रो हुनेछ। अब यहाँ ओपन गर्ने है साथीहरू, ओपन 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 गर्ने, ओपन गर्ने। अनि अब साथीहरू ओपन भइसक्यो power director. File access permission is required, allow गरिदिने, एलो गर्ने। अनि अब यहाँ हामीले अब एउटा केही बनाउनु पर्यो। यसमा प्रड्युस भिडियोज भनेको छ। अब भिडियोको लागि अब 16.9 मा प्रोजेक्ट नाम दिन बिर्सिएछ साथीहरू। ओके, त्यही पनि अब हटिसक्यो हाम्रो। अब म एउटा सानो भिडियोलाई यहाँ पावर डाइरेक्टर छ कि छैन देखाउँछु है साथीहरू। अब यसलाई प्लस गरिदिउँ। अनि अब म यसलाई यहाँ एडिट गरेर हेरौँ, बजाएर हेरौँ एकपटक प्ले गरेर। नाही, अब यसलाई म अरू अहिले केही गर्दैन, सिधै सेभ गरेर देखाइदिन्छु। प्रड्युस भिडियो गरौँ, सेभ गरौँ होइन, सेभ टु ग्यालरी गरौँ, अल्ट्रा HD 4K मै गरौँ, ल ठिक छ, प्रड्युस गरिदिउँ होइन। अब हेरौँ है, अब हाम्रो पावर डाइरेक्टरबाट आएको भिडियो म प्ले गरेर पनि देखाइदिनेछु, भइसक्दैछ। अब यो चाहिँ अब प्ले now गरेर तपाईँहरूलाई म देखाउँदैछु साथीहरूलाई। ल हेर्नुहोस्, यसमा पावर डाइरेक्टरको हटिसकेको छ है साथीहरू। यसरी।
हामीले पावर डाइरेक्टरबाट वाटरमार्क हटाउन सक्छौँ साथीहरू। ओके, नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई।